गोर्खाको पहिलो हातेमालो टिभी, हातेमालो टिभी च्यानलबाट नमस्कार। मानव अधिकार तथा शान्ति समाज गोर्खाको आयोजनामा 25औं साधारण सभा सम्पन्न भएको छ। उक्त कार्यक्रममा मानव अधिकार तथा शान्ति सेवा समाजका जिल्ला सभापति शरद श्रेष्ठको अध्यक्षतामा प्रमुख अतिथि जिल्ला समन्वय प्रमुख मोहन बहादुर थापा, बुद्धिजीवी, समाजसेवी लगायत मानव अधिकार तथा शान्ति समाजमा आबद्ध व्यक्ति एवं अन्य कर्मचारी सरकारवालाहरूको उपस्थितिमा कार्यक्रम सम्पन्न भएको जानकारी सचिव रामचन्द्र पाण्डेले जानकारी दिनुभएको छ। बाँकी भिडियोबाट।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
मानवाधिकार तथा शान्ति समाज गोर्खाका सचिवज्यू, मानवाधिकार तथा शान्ति समाज गोर्खाको आजको यो 25औं वार्षिक साधारण सभाका प्रमुख अतिथि जिल्ला समन्वय समितिका प्रमुख मोहनबहादुर थापाज्यू, संस्थापक सभापति स्थानेश्वर दवाडीज्यू, पत्रकार महासङ्घका अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्ने साथीहरू, मानवाधिकार तथा शान्ति समाजका आजीवन एवं शुभचिन्तक महानुभावहरूप्रति छोटो समयमा पनि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी आज यस कार्यक्रममा पालिदिनु भएकोमा म हार्दिक आभार प्रकट गर्न चाहन्छु। धेरै कुराहरू यो आजको यस साधारण सभामा महत्त्वपूर्ण भनाइहरू आइसकेका छन्। धेरै मननयोग्य कुराहरू हामीले टिपोटको रूपमा राखेका छौँ, जुन कुराहरू जिल्ला शाखा गोर्खाबाट जति गर्न सकिन्छ, मानवाधिकार तथा शान्तिको पक्षमा जति गर्न सकिन्छ, त्यसको लागि गोर्खा शाखाको तर्फबाट गर्ने मानवाधिकार तथा शान्तिको क्षेत्रमा गर्नुपर्ने कुराहरूको पहल कदमी गर्ने कुरा म यहाँहरू समक्ष प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यहाँहरूले भने जस्तै कतिपय कुराहरू हामीहरूको केन्द्रको नीति, केन्द्रको निर्देशन अत्यन्त कडा छ, जुन कुरा यो फोरममा पनि आइसकेको छ। त्यसलाई मध्यनजर गरेर त्यसको सीमाभित्र राखेर हामीले सबै गतिविधिहरू गर्नुपर्ने हुन्छ। त्यसलाई मध्यनजर गरेर केन्द्रसँग समन्वय गरेर हामीले आगामी दिनहरूमा यहाँहरूको सुझावलाई सिरोपर गर्दै भविष्यमा गर्ने क्रियाकलापहरू मानवाधिकार तथा शान्तिको क्षेत्रमा गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मानवाधिकार तथा शान्ति समाज विशेष गरी मानवाधिकार तथा शान्ति स्थापना गर्नको लागि गठन भएको संस्था यहाँहरूलाई विधिवतै छ, जुन 52 सालको माओवादी जनयुद्धको समयमा द्वन्द्व पक्षी, सरकार पक्षी र विद्रोही पक्षबाट मानवाधिकारका हननका घटनाहरू दुवै पक्षबाट भएका थिए। त्यसकै पृष्ठभूमिबाट, त्यसकै कारणबाट नै मानवाधिकार तथा शान्ति समाज गोर्खा पनि जन्म भएको हो र केन्द्र पनि त्यसकै आधारमा जन्म भएको हो। त्यसको आधारमा गोर्खामा 2057 सालमा मानवाधिकार तथा शान्ति समाज जन्म भएको कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु। त्यस्तै गरिकन 2062-63 सालको ठुलो महत्त्वपूर्ण जनआन्दोलनमा मानवाधिकार तथा शान्ति समाजले अहम महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गरेको कुरा यहाँलाई सर्वविदितै छ। त्यसमा हाम्रा व्यापक सदस्यहरूलाई गिरफ्तारी गरिएको थियो, गिरफ्तार दिएको थियो। त्यस्तै गरी अहिले जुन हाल यो जेनजी आन्दोलनको क्रममा व्यापक रूपमा मानवाधिकारको हनन र शान्तिलाई खलल हुने क्रियाकलापहरू भइराखेको छ। त्यो अत्यन्त भर्सनायोग्य काम छ। त्यसको लागि जुन किसिमबाट मानवाधिकार विरोधी घटनाहरू घटे, व्यक्तिका सम्पत्तिहरूको क्षति पुर्याउने कामहरू भएको छ, तथापि पनि यो सरकारले त्यो क्षति पुर्याउने जुन अपराधिक क्रियाकलाप गर्ने विद्रोही पछि अपराधमा संलग्न हुने दोषीहरूलाई कारवाही गर्ने एउटा प्रतिबद्धता समेत यो सरकारले जनाउन सकेको अवस्था छैन। त्यस कारणले यो विषयमा देशव्यापी रूपमा मानवाधिकार तथा शान्ति समाज केन्द्रदेखि जिल्ला स्तरमा पनि यो कुराहरूको आवाज चाहिँ शान्ति समाजले मुखरित गरिरहेको कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र आजको यस कार्यक्रममा यहाँहरूबाट जुन महत्त्वपूर्ण सुझावहरू आएको छ, कृष्ण सरले राख्नुभएको छ, डाक्टर साहबले राख्नुभएको छ, अरू साथीहरूले राख्नुभएको छ, जो यहाँको सहयोगदाताहरूको अभिलेखीकरण लगायत वार्षिक कार्ययोजना सम्बन्धको कुराहरू राख्नुभएको छ, यहाँहरूको सुझावलाई हामीले सिरोपर गर्दै अबका दिनहरूमा पनि शान्ति समाजले आफ्नो क्रियाकलापहरू शान्ति र लोकतन्त्रको लागि अबका दिनहरूमा पनि गोर्खा शाखाले निरन्तर रूपमा आफ्नो अभियानहरू सञ्चालन गर्ने कुरा यहाँ जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।